यो भ्रष्टाचारी चोर नेताहरूलाई चाहिँ रोडमा ल्याएर यिनीहरूलाई नाङ्गा झार बनाएर सहकारीको पैसा खाने एमाले, काङ्ग्रेस, राप्रपा सबै चोरै चोर हो। जस्तै आए पनि गृहमन्त्री अहिले रवि लामिछाने खै त बोलेको सहकारीको बारेमा लागेर मात्रै उहाँको त जुनै टाइम पनि ठुलो ठुलो कुरा गर्ने हो, कुरा ठुल्ठुलो गरेर कार्यान्वयन छैन।
उहाँ त लाग्नु भएको छ नि त।
बोले त जे बोले पनि हुन्छ नि।
भनेको अहिलेको गृहमन्त्रीसँग पनि यहाँहरूको असन्तुष्टि हुन्छ त्यसो भए यहाँ
म यो देशको राष्ट्रपति हो, म बोलेर मात्रै भएन नि।
हजुर, हामीलाई केही जानकारी थाहा छैन। पछि बनेको समितिले पनि उनीहरूले गएर टिम बनेर उनीहरूले पैसा लिइसकेको छ, हामीलाई थाहा भएन। किनभने हामी त सोझो भयौँ। हामीलाई अब उसमा अफिसमा बोलायो, अफिसमा बोलाएपछि हामीलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर हामीलाई उचालेपछि हामी उहाँ के अरे हेड अफिस पनि गयौँ। हेड अफिसमा जाँदाखेरि हामी उनीहरूको पछि लागेर हिँड्यौँ, तर हामी उनीहरूको पछि लाग्दाखेरि उनीहरूले हाम्रो पछि लागेन। उनीहरू भने क्विन लामाको कुरा सुनेर उसले उचाल्दो रहेछ, जो बोल्यो त्यसले चाहिँ पैसा पाएछ।
सरकारै छैन यो देशमा, छैन, मरिसक्यो।
सरकार छैन। अनि सिंहदरबार बालुवाटार अनि झन्डा हल्लाउँदै हिँड्ने ती को हुन् त त्यसो?
त्यो सबै कुकुरहरू मरिसक्यो, त्यो मरेको मुर्दाहरू हो तिनीहरू। मरेको मुर्दा कहिले बोलेको सुन्नु भएको छ तपाईँहरूले? सुन्नु भएको छ अहिलेसम्म मरेको मुर्दाहरू? विगत 15 महिना भइसक्यो हामी यसरी रोडमा आएर बसेको छ। हामीले आफूले दुःख गरेर कमाएको पैसा राज्यसँग माग्दाखेरि पनि समातेको मान्छेहरूलाई पनि पुलिसहरूले घुस खाएर यिनीहरू भट्टाभट निकालिदिने भनेपछि कस्तो नालायक लाचार सरकार। अनि हामी कहाँ जाने न्याय माग्नलाई?
अनि त्यसो भए सडकमा आएर पनि त के होला त?
सडकमा आएर के होला होइन, सडकमा अब आगो बोल्ने हो हामी, आगो बाल्ने हो हामी। हामी कहाँ जाने, के गर्ने? हामी मर्नु त हामी कुनै हालतमा पनि मर्दै मर्दैन। आफ्नो न्याय नपाएसम्म हामी मर्दिनस्। जबसम्म हामीले न्याय पाउँदैन तबसम्म हामी मर्ने त कुनै छैन। यो भ्रष्टाचारी चोर नेताहरूलाई चाहिँ रोडमा ल्याएर यिनीहरूलाई नाङ्गा झार बनाएर सहकारीको पैसा खाने एमाले, काङ्ग्रेस, राप्रपा सबै चोरै चोर हो।
तर अहिले सहकारीको यो विषयलाई लिएर संसदमा छानबिन समिति पनि बनेको छ, आशा त राख्न सकिएन नि त।
छानबिन समिति सुन्दा सुन्दा कान पाकिसक्यो। जुनै जोगी आए पनि कानै चिरेको आउँछ। कस्ता कस्ता अलिकति काम गर्छ भनेर गरेको आशा थियो, थाहै नपाइकन उहाँले पत्ता साफ गरेर उहाँलाई निकालिदिनुहुन्छ। जस्तै आए पनि गृहमन्त्री अहिले रवि लामिछाने खै त बोलेको सहकारीको बारेमा लागेर मात्रै उहाँको त जुनै टाइम पनि ठुलो ठुलो कुरा गर्ने हो, कुरा ठुल्ठुलो गरेर कार्यान्वयन छैन।
उहाँ त लाग्नु भएको छ नि त।
बोले त जे बोले पनि हुन्छ नि।
भनेको अहिलेको गृहमन्त्रीसँग पनि यहाँहरूको असन्तुष्टि हुन्छ त्यसो भए यहाँहरू असन्तुष्ट हुनुहुन्छ उहाँले गर्दा।
म यो देशको राष्ट्रपति हो, म बोलेर मात्रै भएन नि। छैन, गृहमन्त्रीबाट त एउटा टुक्रो झिँगाको टाउकोबाट पनि आश छैन, आशै छैन। उहाँले भन्नुभएको थियो म गृहमन्त्री भएपछि 3टा फाइल खोल्छु भनेको 4 महिना भइसक्यो, खै त फाइल खोलेको? फाइल खोलेको खै? खै फाइल खोलेको?
ए सरकार हाम्रो पैसा दिलाइदिनु पर्यो।
त्यो एउटा बलात्कार भएको एउटा नानी थियो, त्यसको नाम के हो?
निर्मला पन्त
निर्मला पन्तको फाइल खोल्छु भनेको, खै खोलेको फाइल?
होइन, बिस्तारै क्रम सङ्ख्या त बिस्तारै लाग्छ नि त, समय
भोलि खोजेर।
कहाँ जाने?
लाग्छ भने
कहिले कहिले मुखले त जे बोले नि हुने, कार्यक्रम छैन, छैन, कसैसँग विश्वास छैन, छैन, छैन।
अनि उहाँसँग पनि विश्वास भएन र है, उहाँहरूसँग त विश्वास छ भन्ने प्रकारले आशा अपेक्षा राखेका छन् अहिले पनि।
सहकारीमा मुसेकोहरू कोही पनि विश्वास छैन, चाहे प्रचण्ड होस्, चाहे केपी होस्, चाहे गृहमन्त्री होस्, कसैको पनि विश्वास छैन,
होइन, देशका अभिभावकसँग पनि विश्वास नभएको हुन्छ र
छैन। यो सबै मरेको मुर्दाहरू हो के, यिनीहरूलाई लास बनाएर आर्यघाटमा लगेर पोल्न मात्रै बाँकी छ।
होइन, यो आक्रोश चाहिँ किन दिदी यति धेरै आक्रोश के का लागि यो?
यो आकाश किन भनेदेखि मेरो छोरीले अर्काको देशमा गएर, दुबईमा गएर, अर्काको देशमा गएर कमाएको पैसा हो, कुनै रन्डीबाजी गरेर कसैलाई लुटेको पैसा होइन। राज्यसँग आफूले कमाएको पैसा मागेको हो, सिंहदरबारको बालुवाटारको सम्पत्ति मागेको होइन। 4 करोड 5 करोडको गाडी चलाएर यही बाटोमा हिँड्छ। सहकारी पीडितहरू लुटेर गएकोहरूलाई खै त समातेको? म खुसी सहकारीको पीडित हो, झापाबाट लुटेको मान्छे हो म। खै त रवि लामिछानेलाई चितवनबाट जिताए, कस्तो कस्तो काण्डबाट जिताए, खै त गरेको? बोले जे बोले नि हुन्छ। अहिले 4 महिना 3 महिना भइसक्यो गृहमन्त्री भएको। यहाँ माइतीघर मण्डलामा हामी 63 दिन बस्यो। मैले सहकारीको बारेमा उहाँलाई बोल्दाखेरि भोलिपल्ट आएर मेरो स्वास्नीले खाएको होइन, मैले खाएको होइन, मै 5 करोडमा डुबेको छ भनेर उहाँले भन्नुभयो।
उहाँ त अहिले पनि भन्नुहुन्छ मेरो कुनै संलग्नता छैन त्यसमा भनिरहनु भएको छ।
पुट गर्नु पर्यो नि त, देखाउनु पर्यो नि कागज। हामी के बच्चा हो लालिपप दिएर फकाउनलाई? खै त जीविरालाई समातेको? मेरो पनि स्वर्ण लक्ष्मीमा
होइन, अहिले त पत्ता लागेको छ, लोकेसन पनि पत्ता लागिसक्यो भन्ने कुरा आएको छ नि त।
पत्ता लाएर होइन के आँखा चिम्लेर बसेको छ? काम छैन, आँखा छैन, 3 महिना भइसक्यो समात्ने समात्ने भनेर खै त समातेको? के मरिसक्यो जीवी राई? मरिसक्यो भने लास ल्याउनु पर्यो यहाँ काठमाडौँ बाकसमा हालेर। यति जिउँदो छ भनेदेखि समातेर यहाँ ल्याउनु पर्यो।
अब समाधान के होला त त्यसो भए? सडकमा तपाईँहरू नछोड्ने, सरकारमा भएका व्यक्तिहरूले काम नगर्ने कसरी हुनसक्छ त्यसो भए समाधान?
समाधान अब यही नेताहरूलाई टाउको फुटाउने हो, अब समाधान त कसरी हुनसक्छ? हामीले कति दिन भइसक्यो हामी उहाँ शान्ति बाटिकामा बसेको, अहिले आज 30 दिन भइसक्यो। खै त को आएर हामीलाई बोलिदियो हाम्रो बारेमा? हामी यसरी आफ्नो काम धन्दा छोडेर यसरी रोडमा आएर बस्नु, यो हाम्रो बाध्यता, यो हाम्रो ऊ होइन, दुःख होइन हामीलाई? भन्नुहोस् त, यही नेपालमा बसेर हामीलाई न्याय छैन भनेदेखि यस्ता नेताहरू हामीलाई किन चाहियो? किन चाहियो? यो ओखन टुके, राले, सिँगाने, मृगौला रोगीहरू यो 3-4 जना नमरेसम्म यो देशमा शान्ति कहिले पनि हुँदैन। यिनीहरू चाहिँ मर्नै पर्छ। यिनीहरू मरेपछि मात्रै यो देशलाई अलिकति शान्ति हुन्छ।
अनि त्यसपछि फेरि गर्ने कसले त? त्यसपछि गर्ने कसले? नयाँले त तपाईँले गर्न सक्नु भएन भन्नुहुन्छ फेरि।
गर्छ नि, गर्नुहुन्छ। बालेन शाह जस्तो मान्छे आउनुपर्छ 4-5 जना, उहाँले गर्नुहुन्छ।
ए ए ए भनेको सांसदहरूसँग अपेक्षा भएन, मन्त्रीहरूसँग अपेक्षा भएन, अब बालेन शाह जस्तोले गर्नु पर्यो भन्ने यहाँको भनाइ
गर्न दिँदैन, गर्छु भनेर आउनेलाई गर्ने दिएको छैन, छैन। यिनीहरू सबै मरेको मुर्दाहरू हो। हो, बालेन शाहले गर्छु भनेर अलिकति गऱ्यो भने देख्नु भएन? बालेन शाह नभएको बेलामा आएर न्यु रोडको गेट सबै भत्काएर वडा अध्यक्ष 13 21 22 नम्बरको वडा अध्यक्ष मर्जन, के मर्जन हो? मर्जन भन्न पनि लाज लाग्छ यस्तालाई। झोलेहरू नेताको पछि लाएर झोलेहरूले यस्तो काम गर्न दिन्छ? काम गर्छु अलिकति गर्छु भनेर आएको मान्छेहरूलाई पछाडिबाट बन्चरो हानेर पछाडिबाट खुट्टा तानेर पछाडिहरूले अनि कसरी काम गर्छ?
र सुझाव के हो तपाईँको तर्फबाट भन्नु?
सुझाव यति हो, सरकारलाई हाम्रो डुबेको रकम हामीलाई उठाइदिनु पर्यो, चाहियो।
चाहियो चाहियो,
होइन भनेदेखि हामी आज चाहिँ हाम्रो विशाल वार्ता नगर्ने, वार्ता त नगर्ने।
तपाईँहरू वार्ता नगर्ने हो
यो मुर्दा, यो मरेको मुर्दा, यो लासहरूसँग के बोल्ने भने यो के मर्नु नि, नबोलेको यिनीहरूले बुझ्छ।
होइन? देशका अभिभावक त्यस्ता प्रधानमन्त्री मन्त्रीहरूलाई त्यसरी मुखै छाड्न मिल्न होला नि।
त्यस्ता अभिभावक हुन्छ, त्यस्तो अभिभावक भएको भए आफ्ना छोरी चेलीहरू आफ्ना मान्छेहरू यहाँ रोडमा सुत्दाखेरि खोइ त आएको कुन चाहिँ आयो? ए म यही मिडिया मार्फत भन्छु, ए नेताहरू हामीसँग एक दिन एक रात यहाँ रोडमा आएर सुत, कसरी थाहा पीडा भनेको के हुन्छ थाहा हुन्छ त्यतिखेर।
कोही पनि यहाँ छैन। सुत यही हो दाइ, एकदम सत्य
एक दिन एक रात हामी यहाँ रोडमा आएर सुत हामीसँग। तिमीहरू हाई सोसाइटीमा उहाँ एसीमा रुममा सुतेको जस्तो होइन।
थाहा हुन्छ।
म कहाँबाट आउँछु थाहा छ तपाईँलाई? म उहाँ भीमढुङ्गादेखि आउँछु, रामकोट भीमढुङ्गादेखि। 63 दिन यही माइती घरमा बसेँ म।
तपाईँको चाहिँ कति पैसा डुब्यो?
मेरो 10 लाख मेरो छोरीले कमाएको पैसा हो यो।
कुन सहकारी?
मेरो खुसी सहकारी यही झापाको, झापा बिर्ता मोडको यो केपी बाउको जिग्री दोषले त्यसको छोराहरूले चलाएको सहकारी। अनि केपी त्यो राले, त्यो केपी त्यो मृगौला रोगी बुढा, तै बुढाको कर्णमा लुकेर बसेको छ कि तेरो कहाँ लुकेर बसेको छ? यति मलाई दम छ भनेदेखि आइजे, तैँले सक्छस् भने आइजे, हामीसँग वार्ता गर्न आइजे। ए केपी बुढो, ए मृगौला रोगी, किन सबै बोल्ने?
अलि सभ्य बनिदिनुहोस् न, अलि सभ्य बनिदिनुहोस् न।
तँ को अरू सबै बोल्नलाई? तिनीहरूले बोल्न सिकाएको हामीलाई।
काम पनि सबै गर्न पर्यो नि, लुट्ने अनि सबै सबै बेलाहरूलाई
पहिला त काम पनि सबै गर्नु पर्यो नि। तिनीहरूलाई पहिला हामीले ज्यू हजुर हजुर त हाम्रो अन्नदाता हो भनेर हामीले मानेको थियो। अब त यिनीहरूलाई किन बोल्ने? यो मरेको लासहरूसँग किन मर्ने?
भनेको तपाईँहरूले न्याय नपाएसम्म सडक छोड्नुहुने
छोड्दैन। यो सडकमा पनि हामीले पैसा तिरेछ, कर तिरेछ, हो कि साथीहरू? हामीले कर तिरेको कसैको बाउको बिर्ता होइन यो। हामीलाई पुलिसलेसम्म दमन गर्छ, यहाँ रोडमा बस्न दिँदैन। हामी जाने त कहाँ जाने? अर्काको घरमा बस्नु परेको छ, बाल तिरेर बसेछ। यहाँ आऊ पैसा नआउला भने पिर काममा गए, यहाँ काम छुट्छ हाम्रो, कहाँ जाने हामी? रवि लामिछानेले के के सामान हामीलाई बाचा गरेको थियो गर्छु भनेर, विगत 4 महिना भइसक्यो, खै त गरेको? आफै दहीचुरा मुसा जस्तो कुरा गर्ने, आफै सहकारीको विरुद्धमा पढ्ने, सक्छ भने आऊ न यहाँ हामीसँग वार्ता गर्नलाई। ल हो कि साथीहरू? कहाँ छ दम? दम हुनु परेन। 3टा फाइल खोल्छु, यत्रो फाइल खोल्छ, खोइ फाइल? फाइल भित्रभित्र गायब गरिसकेको फाइल खोल्ने सक्छ? फाइल खोल्न?
गृहमन्त्री बन्न पऱ्यो बन्यो।
भनेको रविले पनि सक्नुहुन्न त्यसो भए।
त्यस्ता रवि, त्यस्ता गिरिजा, त्यस्ता केपी, प्रचण्ड, माओवादी सब 101ले खाएको हाम्रो सहकारीको पैसा।
ल हस्, धन्यवाद यहाँलाई, thank you.
होइन, बेसी छ नि,
40-50 करोड ऋण छ नि यो सहकारीले त।
हिजो एउटा मुद्दा हालेको छ होइन, त्यो मुद्दा हालेको 650 जना भन्दा माथिको छ होइन, 650 जना भन्दा माथिकोमा हेर्दाखेरि 7 करोड भन्दा
40 करोड भनिरहेको थियो,
गएको छ सर,
हामीले हिजो हालेको
रेस्पोन्स अब माहौल अब उसले पनि उल्टै मुद्दा हालिरहेको छ अरे होइन।
आएकै छैन।
मेरो अफिस खुल्ला छ, कर्मचारीहरू छन्, मेरो अफिसमा आएर यसरी चलिरहेको अफिसमा आएर चाहिँ उहाँहरूले हामीलाई काम गर्न दिनुभएको छैन भनेर उल्टै मुद्दा हालिरहेछ अरे। तर त्यो होइन,
हामीलाई पैसा दिइरहेको छु भन्छ, तर दिएको छैन सर, हामीलाई पैसा दिएको छैन।
अफिस बन्द भएको भनेको 8 महिना, 8 महिना भयो होइन। 8 महिनासम्म
के बोलिरह्यो?
त्यहाँको कर्मचारीहरू भनेको स्टाफ पैसा लिन जाने, हाम्रो मार्केटमा पैसा लिन जाने स्टाफहरू आउनुहुन्छ, बाहिर फेर बस्नुहुन्छ। अफिस पुरै बन्द छ अहिलेसम्म, बन्द नै छ।
बन्द छ सर,
त्यहाँनिरको इन्चार्ज डाइरेक्टरहरू म्यानेजरहरू कोही पनि आउनुहुन्न र त्यहाँको अध्यक्ष अहिलेसम्म आउनु भएको नै छैन।
सबै भागिरहेछ।
बाहिर फेर कोही कोहीलाई समिति बनेकोहरूलाई चाहिँ पैसा दिन्छु भन्ने, कोही कोहीको जग्गा दिन्छु भनेर आश्वासन देखाउने मात्र छ। मेरो 1.5 लाख रुपियाँ छ, 5 वर्ष भयो। अब ठ्याक्कै यो साउनमा मेरो निकाल्न मिल्ने पैसा हो, 5 वर्ष अवधिको खाता हो।
पालैले बोल्नु ल, आउनु त। तपाईँको कति छ भन्नु त?
मेरो 2.5 लाख। हजुर, मैले राख्न थालेको 3-4 वर्ष भइसक्यो। अलिअलि अलिअलि जम्मा गरेर राखेको सर। हजुर हजुर, होइन 2.5 लाख। हजुर, मैले त अलिअलि अब भनौँ भने अब सानोतिनो पसल थियो, सानो सानो होइन, अलिअलि अलिअलि जम्माको हो होइन। जम्माको त अब 3 जनाको नाममा मेरो उस खाताबाट निकाल्न मिल्ने, त्यही भएर चाहिँ सर। होइन अहिले
हामी टोटल नाम लिस्टमा त हिजो 11, 12, 1300 जना छौँ।
आज थप भएको छ।
होइन,
एउटै सहकारीमा त थुप्रो छौँ हामी, 5500 जसो। यो यसको शाखा पनि छ।
अस्तिको दिनमा हिजो मात्रै यसको शाखामा पनि पुग्यो हामी। उहाँ ऊ केमा सुकेधारा नै, सुकेधारा हो कि विभागमा।
सुकेधारा हो हाम्रो हेड अफिस चाहिँ।
सहकारी विभागमा हिजो हामी गयौँ।
हिजो हामीको
कुनै वार्ता त्यस्तो कुनै गर्नुभएको छ कि छैन?
छैन, मेन मान्छे हामीले भेटेको छैन सर।
वार्ता गरेको थियो योभन्दा 6-7 महिना अगाडि, म यो असारमा पैसा दिइसक्छु भनेर, अनि त्यहाँबाट अहिले चाहिँ दिनै छोडेर अफिसै बन्द गरेर अनि हामी यसरी हिँडेको हो। पैसा अब दिँदै दिएन अनि यसरी हिँडेको हामी।
यो चाहिँ
उहाँ कन्ट्याक्टमै हुनुहुन्न। ज्यामी काम गरेर अब यसो खाइ नखाइ गरेर अनि यसो छोराछोरीलाई यसो पछि पढाउँला, अब नपुगेकोमा यसो खर्च चलाउँला भनेर राखेको थियो।
हुन्छ कि भनेर राखेँ होइन।
अब सर यसरी दिँदै दिएनन्, हामीलाई धेरै आपत छ, घर व्यवहार चलाउनै कति गाह्रो छ। छोराछोरीहरू अब कोही 8-9मा कोही ब्याचलर पढ्ने छन्, त्यस्तोमा अब खर्च गरौँला भनेर राखेको, यसरी अब हरणै गरिदिए। फरार हुनुहुन्छ। अब हामीसँग कन्ट्याक्टमै आउनुहुन्न, दिन्छु दिन्छु भन्नुहुन्छ। कहिलेकाहीँ फोन उठाउँदाखेरि अब पैसा उठाउनेहरू अब हुन्छ दिन्छौँ भन्दा भन्दै अहिले त बन्दै भइसक्यो।
मेरो 2,17,000। हजुर, मेरो अब माघमा 5 वर्ष पुग्छ, 4 पुगेर। मेरो सानो होटेल र त्यो पसलबाट नि नपुग्ने पनि थापथुप गरेर बत्ती सत्ती यसो हात खाली हुँदा बत्ती बनाएको पैसा।
जति मोज गर्यो अनि हामीलाई चाहिँ तपाईँलाई भोलि दिन्छु पर्सि दिन्छु भनेर हामीलाई झुलाइरह्यो। अनि हामीले अब किनभने हाम्रो ब्याङ्कमा भएको पैसा पनि हामीलाई फकाएर हामीलाई डबल आउँछ त्रिपल आउँछ भनेर उसले सुनको सुका दिन्छु के अरे बोनस दिन्छु भनेर हामीलाई दुनियाँ लोभ्यायो। लोभ्याएपछि हाम्रो अब श्रीमानले विदेशबाट पठाएको पैसा पनि हामीले उसँग उसको विश्वास गऱ्यौँ। विश्वास गरेपछि उसले हामीलाई पैसा राख्न दियौँ। पैसा राख्न दिएपछि हाम्रो दसैँसम्म हाम्रो एकदम राम्रो थियो, कलेक्सन पनि राम्रो गरिरहनु भएको थियो। अनि अब त्यो गर्दाखेरि हामीले विश्वास हुन्छ। हामीले 2 वर्ष भयो यो फाइनेन्समा पैसा राखेको, 2 वर्षको अवधि पुग्यो। अवधि पुगेपछि हामीले त्यो पैसा फिर्ता लियौँ।
तपाईँहरूको यहाँभन्दा अगाडि पनि एउटा समिति बनिसकेको रहेछ होइन, यो सहकारी पीडितहरूको, त्यो समितिले तपाईँहरूलाई धोका दिएको हो?
हजुर हजुर, हामीलाई धोका दिएको हो सर। हामीलाई किनभने समितिले हामीलाई किनभने उनीहरूले आफूले पैसा पायो, पैसा पाएपछि हामीलाई केही जानकारी भएन। त्यो समिति बन्न आफू आफै एकलौटी समिति बन्न उनीहरूले पैसा लियो। हेर्नु हजुर, हामीलाई केही जानकारी थाहा छैन।
समिति बनायो उनीहरूले भित्रभित्र पैसा लग्यो।
पछि बनेको समितिले पनि उनीहरूले गएर टिम बनेर उनीहरूले पैसा लिइसकेको छ, हामीलाई थाहा भएन। किनभने हामी त सोझो भयौँ। हामीलाई अब उसमा अफिसमा बोलायो, अफिसमा बोलाएपछि हामीलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर हामीलाई उचालो। उचालेपछि हामी उहाँ के अरे हेड अफिस पनि गयौँ। हेड अफिसमा जाँदाखेरि हामी उनीहरूको पछि लागेर हिँड्यौँ। तर हामी उनीहरूको पछि लाग्दाखेरि उनीहरूले हाम्रो पछि लागेन। उनीहरू भने क्विन लामाको कुरा सुनेर उसले उचाल्दो रहेछ, जो बोल्यो त्यसले चाहिँ पैसा पायो सर।
अघिल्लो समितिले तपाईँहरूलाई धोका दिइसकेपछि तपाईँहरू अहिले समितिविहीन हुनुहुन्छ।
हजुर, हामी
तपाईँहरू यहाँ लगभग 40-50 जनाको सङ्ख्यामा मान्छेहरू हुनुहुन्छ, तर तपाईँहरूको मौरी छैन, मौरीको रानो नभए जस्तो लिडर छैन होइन?
हजुर
तपाईँहरू अब के समिति बनाउनुहुन्छ त्यो सहकारीको विरुद्धमा?
लिडर छैन सर हाम्रो। हामी समिति बनाउँछौँ, तर हामी अब बनाए पनि हाम्रो जुन जुन टोलमा बेसी बेसी जसको पैसा दिन लोग्ने सक्नेको झगडा भएको छ, घरमा छोराछोरी भर्ना गरिराख्छु भन्ने पैसा, त्यो पैसा पनि डुबो आउँछ भन्ने आश पनि छैन। अब हेर्नु
भर्ना गर्न सकेका छैनौँ, स्कुलबाट टचर छ, घर भाडा तिर्न सकेका छैनौँ, बिहान बेलुका कमाएर 2 रुपियाँ खाएर।
टर्चर छ मेरो। ल समथिङ उसले मलाई त दिन त मलाई एउटा चेक दिएको छ सर, मेरो किनभने डबल आउँछ भन्ने मलाई 3 लाखको चेक दिएको छ, तर मलाई चेकको आधार भएन नि त। किनभने उसले मलाई अस्ति मलाई फोनमा कुरा गर्दाखेरि उसले मलाई के छ भन्यो भने तेरो पैसा अब दिन्छ भने तैँले थर्काएको भएर भोटेले पैसा दिन्छ भने सोचिस्, दिँदिनँ। अनि के अरे एउटा दाइ, एकजना दाइले के भन्नुभयो भने उसको कसैको पैसाको कारणले गर्दाखेरि श्रीमान ल्याएर कुटेछ पिटे, ए त्यसले कुट्ने पो हो, आफ्नो सहनी कुट्ने पो हो, कुटेर त्यसले पैसा पायो, त्योसम्म शब्द गर्यो क्या सर त्यसले।
तपाईँको घरमा झगडा भइरहेछ यो पैसाले गर्दाखेरि होइन?
हजुर, पैसाको कारणले गर्दा विदेशबाट मरिमरि 48 डिग्रीको घाममा काम गरेर पठाएको पैसा।
तपाईँहरू ओके, तपाईँहरू अब यतिका मान्छे यहाँ जम्मा हुनुभएको छ, तपाईँहरूले के प्लान चाहिँ
हजुर हो।
यो त हाम्रो एक छेउ नि
बनाइराख्नु भएको छ कि
अब
छैन, एक छेउ नि
अब कसरी जाने भनेर?
हामी किनभने हजुरहरूको सपोर्टमा आइपुगेका छौँ, हजुरहरूले सपोर्ट गर्नुहुन्छ भने गर्नुहोस्, गर्नुहुन्न भने हामी त्यही प्रक्रियामा जान्छौँ सर।
आइपुगेको छैन।
मिडियाले त समाचार लेख्ने काम हो, हामी तपाईँहरूको समाचार लेखिदिने काम गर्छौँ, तर तपाईँहरूको आफ्नो चाहिँ
हजुर, तपाईँहरूले गर्नुहुन्छ कि भने हजुर तपाईँहरूको पछि लागेर आएको छौँ
हाम्रो
चाहिँ तपाईँहरू कसरी
हामी।
फाइल हिजो रजिस्ट्रेसन
जानुहुन्छ?
हाम्रो सहकारी
सहकारी सभामा गइसक्यो,
ठिक छ, सुन्नु न, अहिले भर्खर यहाँ
विभागमा हाम्रो गइसक्यो सर।
सहकारी विभागमा हाम्रो दर्ता
आन्दोलन भयो नि होइन,
हजुर
भइसक्यो,
सहकारीको पीडित आन्दोलन
हजुर,
हामीले हिजो रजिस्ट्रेसन गरेर
भयो, त्योभन्दा फरक हो तपाईँको आन्दोलन?
अब हामी जेल गए पनि, हामी ज्यान गए पनि यसै गयो उसै गयो, अब हामी त्यसलाई छोड्दैनौँ।
आइसक्यौँ, छोड्नेवाला छैन।
तपाईँहरू
त्यसको घर कसरी पत्ता लागेर हुन्छ, के गरेर हुन्छ, त्यसको बहिनीले योभन्दा अगाडि चौकीमा लिएर जाँदाखेरि के छ भने मेरो लोन छ, मेरो नाममा जग्गा छ, लोन छ, लोनमा भएको पैसा त तिर, अनि त्यहाँबाट के अरे पैसा फिर्ता लैजासम्म भन्यो उसले।
यहाँभन्दा अगाडि जुन सहकारीको ठुलो आन्दोलन थियो, त्यो आन्दोलनमा तपाईँहरू आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
हजुर छैनौँ सर, हामी आज मात्रै हो सर हामी आइपुगेको
हामी आइपुगेको छैनौँ, आज आइपुगेका हौँ, आजै हो हामी आइपुगेको छैन।
तपाईँहरू जोडिनु भएको छैन, जोडिनुहुन्छ कि नै?
छैन सर, हामी जोडिन्छौँ, अब हामी जोडिन्छौँ सर।
अब जोडिन्छौँ हामी जोडिन्छौँ।
तपाईँलाई थाहा थिएन सहकारी पीडित आन्दोलन लामो समय भयो नि त आन्दोलन गर्न थाले।
छैन सर, हामीलाई थाहा छैन, किनभने हामी आफ्नै उसमा हिँड्यौँ नि त, दिन्छु भन दिन्छु भन, हामी त्यही आजको उसको प्रक्रियामा बस्यौँ त हामी।
हामी चाहिँ दिन्छौँ दिन्छौँ भने भएर बसेको, आज भोलि पर्सि 15 दिन 7 दिनको म्याद सारेर बसेको दिदी हामी।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माग पुरा होस्, तपाईँहरूको आन्दोलन सफल होस् है त।
हजुर सफल होस्, त्यही नै हो सर हाम्रो जानकारी।